नमस्ते। खल्ती डिजिटल वालेटले प्रायोजन गरेको रेडियो कान्तिपुरको एक मात्र सूचना प्रविधि सम्बन्धी कार्यक्रम साइबर टाइमको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म मधुसूदन बजगाई। इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी latest informations, reviews, tips and ट्रिक्सहरू लिएर उपस्थित भइसकेको छु अन्ली अन रेडियो राष्ट्रको रेडियो कान्तिपुर। सुरुवातमा कुरा गरौँ खल्ती डिजिटल वालेटको बारेमा। खल्ती डिजिटल वालेटमा ई ब्याङ्किङ, ब्याङ्क भाउचर लगायतको माध्यमबाट सजिलै फन्ड लोड गरी mobile recharge, dish home, SIM TV, इन्टरनेटको भुक्तानी, सिनेमाको टिकट, फ्लाइटको टिकट, बिजुलीको बिल, एन्टिभाइरस, खानेपानीको भुक्तानी लगायतको सेवा घर बसी बसी तिर्न सकिने र साथै सेवा प्रयोग गरे बापत छुट पनि पाइने व्यवस्था भएकोले आजै आफ्नो एन्ड्रोइड फोनमा र आइओएस फोनमा खल्ती डाउनलोड गर्न नभुल्नुहोला। गुगलले भर्खरै ल्याएको स्मार्टफोन पिक्सल 2 र पिक्सल 2 XL को डिस्प्लेमा समस्या देखिएको छ। अमेरिकामा रिलिज भइसकेको भए पनि यो स्मार्टफोन युरोपको बजारमा भने आइसकेको थिएन। चलाएको एक सातामै यसको डिस्प्लेमा समस्या देखिन थालेको छ। पिक्सल 2 को स्क्रिनमा प्रयोगकर्ताले निलो रङ फैलिएको देखिने बताएका छन्। गुगलले भने यसलाई सफ्टवेयरको गडबडी बताएको छ। पिक्सलले स्मार्टफोनहरूमा गुगलमा नयाँ कलर स्पेक्ट्रम प्रयोग गरेको भनेको छ, जसका कारण रङहरू गाढा र वास्तविक जस्तै देखिने बताएको थियो। तर यो कुनै ठूलो समस्या नभएको गुगलको ठम्याइरहेको छ। पिक्सल 2 XL मा स्क्रिन बर्नको समस्या देखिएको छ। कुनै फोटो वा आइकन चलाउँदा पनि स्क्रिनमा स्थायी रूपमै रहिरहनुलाई स्क्रिन बर्न भनिन्छ। यस्तो समस्या वर्षौंसम्म चलाएका स्मार्टफोनमा आउनु सामान्य नै होला, तर प्रयोग गरेको एक साता पनि नपुग्दै यस्तो हुनुमा ठुलै त्रुटि मान्न सकिन्छ। स्क्रिन बर्न हुने समस्या आउन थालेपछि पिक्सल 2 XL का कयौं प्री अर्डरहरू रद्द हुन थालेका छन्। त्यसैले गुगलले यसबारे राम्रै अनुसन्धान गर्ने तयारी गरेको छ। लामो समयसम्म मोबाइल फोनको व्यापारबाट टाढा रहेको Finnish company Nokia 3, Nokia 5, Nokia 6 र हालै नोकिया 8 बजारमा ल्याएको छ फिनिस कम्पनीले। यो सँगै कम्पनीले अब छिट्टै नै बजारमा एउटा नयाँ सस्तो फोन ल्याउँदैछ। नोकियाले ल्याउन लागेको बजेट स्मार्टफोनका फिचर्सहरू सार्वजनिक भएका छन्। बेन्च मार्केटिङ वेबसाइट ANTUTU ले नोकियाको एउटा सस्तो स्मार्टफोनको स्पेसिफिकेसन लिस्ट सार्वजनिक गरेको छ। समाचार अनुसार नोकियाले ल्याउने नयाँ स्मार्टफोन नाम नोकिया 2 हुनेछ। यसमा क्वालकम स्न्यापड्रागन 221 चिपसेट हुनेछ। यो प्रोसेसर अधिकांश एन्ट्री लेभल स्मार्टफोनमा हुने गरेको छ। यसमा 1 GB RAM, 8 GB internal memory हुनेछ। त्यस्तै 8 मेगापिक्सलको ब्याक क्यामेरा साथै 5 मेगापिक्सलको सेल्फी क्यामेरा पनि यसमा हुनेछ। नोकिया 2 मा 4.7 देखि 5 इन्चको डिस्प्ले रहनेछ। नोकिया ब्रान्डको स्वामित्व रहेको HMD ग्लोबलले एक नयाँ स्मार्टफोन लन्च गर्ने भनी यसअघि नै निम्तो बाँडिसकेको थियो। निम्तोमा स्मार्टफोनको नाम चाहिँ खुलाइएको थिएन। नयाँ स्मार्टफोनको नाम नोकिया 7, नोकिया 9 वा नोकिया 2 मध्ये एक हुने अड्कल काटिँदै आएको छ। बिल गेट्सलाई पछि पार्दै अमेजनका CEO Jeff Bezos विश्वको एक नम्बर धनी मानिस बनेका छन्। अमेजनको सेयरमा आएको बढोत्तरीसँगै उनको सम्पत्ति 90 अर्ब 60 करोड डलर पुग्यो र उनले 90 अर्ब 10 करोड सम्पत्ति भएको गेट्सलाई दोस्रो स्थानमा धकेल्न सफल भएका छन्। बेजोसको सम्पत्ति जुन प्रकारले थपिँदै गएको छ, यसले उनी निकट भविष्यमै विश्वको पहिलो डलर खर्बपति बन्ने देखाएको छ। अक्सफामका अनुसार बेजोस आगामी 25 वर्षभित्र विश्वको पहिलो खर्बपति बन्न सक्नेछन्, अर्थात् उनको सम्पत्ति 1 खर्ब डलरभन्दा धेरै हुनेछ। अमेरिकाको न्यू जर्सी स्थित पिटरसन विश्वविद्यालयबाट ग्रेजुएट सकाएका बेजोस र उनकी पत्नीले 2011मा विश्वविद्यालयका लागि 1.5 करोड डलर दान दिएका थिए। अमेरिकाको राजधानी वासिङटन डिसीमा बेजोसले सबैभन्दा भव्य बंगला बनाइरहेका छन्। 23 मिलियन डलरको लागतमा उनले घर बनाउँदैछन् र वासिङटन डिसीमा उनको छिमेकीको रूपमा बराक ओबामा र इवाना ट्रम्प हुनेछन्। बेजोसको नयाँ घर 27,000 स्क्वायर फिटमा रहेको छ। अमेरिकाको भूमि रिपोर्ट अनुसार जेफ देशका यस्ता 25 जना व्यक्तिभित्र पर्दछन् जसको नाम सबैभन्दा धेरै जमिन छ। उनको सबैभन्दा ठूलो जग्गा भनेको टेक्सासमा रहेको 30,000 एकडको फार्म हाउस हो। सन् 1998मा बेजोसको सम्पत्ति पहिलो पटक 1 अर्ब डलर पुगेको थियो। त्यस बखत अमेरिकामा दोस्रो सबैभन्दा बढी धनी व्यक्ति वारेन बफेटको सम्पत्ति 30 अर्ब डलर रहेको थियो। तर अहिले 20 वर्षपछि बेजोसको सम्पत्ति बफेटभन्दा 9 अर्ब डलर बढिरहेको छ। एप्पल फोटोजको एक फिचरले अचानक सोसल मिडिया प्लेटफर्ममा हंगामा मचाइरहेको छ। खास गरी महिलाहरू यसलाई लिएर चिन्तित देखिएका छन्। एप्पलको मसिन लर्निङ तथा आर्टिफिसियल इन्टेलिजेन्सले आइफोनको फोटो लाइब्रेरी एप फोटोजमा तस्बिरहरूको एउटा यस्तो फोल्डर बनाउँदैछ जसका कारण महिलाहरूले लज्जित नै हुनु परिरहेको छ। हालै एकजना महिलाले ट्विटरमा एप्पल फोटोजको एप यस्तो फिचर खुलासा गरिन्। फोटो एपमा ब्रासाइड सर्च गर्दा प्रयोगकर्ताले कतिपय अति नै निजी तथा गोप्य तस्बिरहरू राखेको देखा परेको छ। यी खास तस्बिरहरू महिला प्रयोगकर्ताले आफ्नो फोनबाट ब्रा तथा अन्य भित्री वस्त्र तथा बिकिनी तस्बिर लिक गरेका हुन्छन्। विश्वभरका महिलाहरूले एप्पल फोटोजको यो फिचरको आलोचना गरिरहेका छन्। यो एप्पलले आर्टिफिसियल इन्टेलिजेन्सको एक सामान्य गल्तीको परिणाम बताइरहेको छ। एप्पल फोटोजमा प्रयोग गरिएको मसिन लर्निङले एक खाले तस्बिरलाई कुनै एक ट्यागको माध्यमबाट एकत्रित गरी वर्गीकरण गर्ने गर्दछ। यसको मनसाय नै प्रयोगकर्ताले आइफोनको लाइब्रेरीमा सजिलैसँग कुनै खास तस्बिर खोजेर फेला पार्न सक्नु हो भन्ने हुन्छ। सोही सिद्धान्त अनुसार फोटोज एपमा अर्धनग्न तस्बिरहरू एकत्रित हुने हुन्छ। यसबाट एउटा गम्भीर चिन्ता के पैदा भएको छ भने कतै एप्पलले यस्ता तस्बिर लगायत प्रयोगकर्ताहरूको डाटाहरू एकत्रित गरिरहेको त छैन। यदि हो भने आइफोन प्रयोगकर्ताहरूले गोपनीयतामा खतरा पर्न सक्छ। तर एप्पलले धेरैचोटि के प्रष्टीकरण दिइसकेको छ भने उसको सफ्टवेयर फेसियल रिकग्निसन, अब्जेक्ट तथा डिटेक्सन केवल एप्पल डिजाइनमा सीमित हुन्छ र एप्पल कम्पनीले प्रयोगकर्ताको कुनै पनि डाटा आफूसँग राख्दैन। अर्थात् आइफोन प्रयोगकर्ताका यस्ता तस्बिरहरू र त्यस्ता डाटाहरू सुरक्षित रहेको एप्पलको दाबी छ। एप्पलले आफ्नो iOS 10 यता इमेज रिकग्निसन आर्टिफिसियल इन्टेलिजेन्सलाई प्रयोग गर्दै आइरहेको छ। यस्तै खाले वर्गीकरण गुगल फोटोजमा पनि हुने गरेको छ। मोबाइल, ट्याब्लेट र ल्यापटप लगायतमा देखिने विभिन्न समस्याहरूमध्ये यी उपकरण चाँडै तात्नु पनि एक हो। ब्याट्री चाँडै सकिनु, ह्याङ हुनु लगायतका समस्याहरूको समाधान प्राविधिकहरूले धेरै पहिला नै गरिसकेका छन्। तर मोबाइल डिभाइसहरू तात्ने समस्याको समाधान अहिलेसम्म हुन सकेको थिएन। धेरै उपभोक्ताको यसबारे गुनासो रहँदै आएको थियो र मोबाइल र ल्यापटप बनाउने कम्पनीदेखि प्राविधिकसम्मका लागि हिटिङ इफेक्ट समस्या टाउको दुखाइको विषय थियो। लामो समयसम्मको अनुसन्धानपछि प्राविधिकहरूले उक्त असरलाई कम गर्ने एउटा उपकरण बनाएका छन्। हालै तिनीहरूले मोबाइल इलेक्ट्रोनिक्सलाई पर्याप्त चिसो बनाउने नयाँ कुलिङ डिभाइस बनाएका हुन्। लचिलो र सजिलै मोड्न सकिने उक्त डिभाइस धेरै नै उपयोगी छ। यो पोलिमर फिल्मबाट बनाइएको छ। यसले कम्प्लेक्स कर्वेक्चर या मुभिङ सर्फेसका साथ मोबाइल इलेक्ट्रोनिक्सलाई अनुकूल प्रदान गर्ने गर्दछ। अनुसन्धानकर्ताहरूको एउटा टिमले हालै अमेरिकामा यसको पहिलो सफलतापूर्वक प्रदर्शन गरिसकेका छन्। इलेक्ट्रोक्यालोरिक असर सिद्धान्तमा आधारित यो उपकरण एउटा ठोस कुलिङ डिभाइस हो। कुनै पनि विद्युतीय क्षेत्रमा उपकरणको काम गरिरहेको अवस्थामा त्यसको तापक्रममा एकाएक परिवर्तन गराउन सकिने भन्ने सिद्धान्त हो इलेक्ट्रोक्यालोरिक इफेक्ट। यही सिद्धान्तलाई कम्पनीले उपयोगमा ल्याएको छ। फिजिक्स ORG अनलाइनका अनुसार यो पोलिमर कुलिङ डिभाइसलाई तापको स्रोत तथा ताप बाहिर निस्किने ठाउँमा तह बनाएर राखिन्छ। जब डिभाइसमा विद्युतीय धारा प्रवाह हुन्छ, पोलिमर हिट सिङ्कको सम्पर्कमा पुग्छ। त्यसपछि यसका अणुहरू तापमा स्रोतहरूसम्म पुग्छ र उपकरणलाई चिसो बनाइराख्न सहयोग गर्दछ। यो प्रक्रिया दोहोरिरहने भएकोले तपाईँको मोबाइल र ल्यापटपलाई चिसो बनाइराख्न मद्दत पुग्छ। सामान्य अवस्थामा पनि ब्याट्रीका कारण मोबाइल तातेमा यो पोर्टेबल फ्लेक्सिबल डिभाइसले 50 सेकेन्डसम्मै तापक्रम 3 डिग्री सेल्सियसमा झार्न सक्ने क्षमता भएको दावी गरिएको छ। साइन्स जर्नलका अनुसार इलेक्ट्रोक्यालोरिक EC polymer फिल्मको प्रति ग्राम विशिष्ट कुलिङ सामर्थ्य 2.8 वाट रहेको छ। यसै वर्षको सेप्टेम्बर 15मा साइन्स पत्रिकामा यसबारे अनुसन्धानमूलक रिपोर्ट प्रकाशित समेत भइसकेको छ। धेरै गर्मी हुने ठाउँमा आफूले लगाउने कपडामा समेत यो डिभाइसलाई सजिलै उपयोग गर्न सकिनेछ। यो आविष्कारले गर्मी ठाउँमा बस्नेहरूका लागि खुसीको सञ्चार पक्कै गरेको हुनुपर्छ, किनभने अब तिनीहरूले शरीरलाई शीतलता प्रदान गर्न सक्ने एसी लगाएरै ओढे पनि एक ठाउँमा र अर्को ठाउँमा जान सक्नेछन्। एसीको आनन्द लिनका लागि अब घर बस्नु पनि पर्ने छैन। तर यस प्रकारको कुलिङ डिभाइसलाई वेरेबल विद्युतीय सामग्रीमा प्रयोग गर्न केही समय भने कुर्नै पर्ने हुन्छ। प्राविधिकहरू हाल मोबाइल, ल्यापटप, ट्याब्लेट तात्ने समस्याबाट उन्मुक्ति दिलाउनमा केन्द्रित छन्। विज्ञान तथा प्रविधिबारे समाचार सम्प्रेषण गर्ने साइटेक दिल्लीको अनलाइन संस्करण अनुसार अनुसन्धानकर्ताहरूले बनाएको यो डिभाइसमा ऊर्जा क्षमता धेरै छ। यो पातलो पोलिमर फिल्म भएकोले तपाईँका इलेक्ट्रोनिक उपकरणमा ताप उत्पादन गर्ने स्रोतहरू, ब्याट्री वा प्रोसेसर वा अन्यलाई चिसो बनाउन सहयोग गर्छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका प्राध्यापक किविङ पेईले भने, हाम्रो आविष्कारबाट हामी असाध्यै खुसी भएका छौँ। मोबाइल विद्युतीय उपकरणहरूमा तात्ने समस्या यो आविष्कारले मुक्ति दिलाउने निश्चित छ।
उनका अनुसार यो अत्यन्तै पातलो भएकाले मोबाइलमा मात्रै नभई अन्य व्यक्तिगत कामका लागि पनि प्रयोग गर्न सकिनेछ। एउटा एक्टिभ कुलिङ प्याडले गर्मी तातो हुने स्थान कार्यालयमा कुनै पनि व्यक्तिले शीतलताको अनुभव पनि गर्न सक्नेछन्। उनी भन्छन्, भवनहरूमा प्रयोग गरिएको एयर कन्डिसन एसीहरूमा आवश्यक विद्युतको खपतलाई पनि पछिल्लो उपकरणले कम गर्न सकिनेछ। यो उपकरणलाई जुत्तामा राखेर वा बढी गर्मी हुने स्थानमा ह्याटमा राखेर पनि सजिलै हिँड्न सकिनेछ। उनका अनुसार यो उपकरणले एउटा व्यक्तिगत एयर कन्डिसनको जस्तो काम गर्नेछ। यो डिभाइसको प्रमुख विशेषता भनेको यसलाई मोबाइल वा बोकेर हिँड्ने अधिकांश उपकरणमा सजिलै प्रयोग गर्न सकिनेछ। अधिकांश स्मार्टफोन र ट्याब्लेट प्रयोगकर्ताहरूको एउटै गुनासो सुनिन्छ, उपकरण चाँडै तात्छ, खास गरी भिडियो हेर्ने बेला यो समस्या बढी हुने गर्छ। ती डिभाइसहरूमा आन्तरिक रूपमा मेटल रेडिएटर्सको निर्माण गरिएको हुन्छ, जसले ब्याट्री र कम्प्युटरको प्रोसेसरबाट ताप शोषण गर्ने गर्छ। तर उपकरणहरू झनै तात्ने गर्छन्। यस्तो अवस्थामा मोबाइल वा कम्प्युटर आफै बन्द हुन सक्छ। यति मात्रै होइन, उपकरण धेरै तात्ने भएमा त्यसमा क्षति पनि पुग्न सक्छ। त्यसका अफवेयरहरू तातेर काम नगर्ने अवस्थामा पनि आउन सक्छ। यी र यस्तै समस्याहरूबाट मुक्ति पाउनका लागि कुलिङ डिभाइस साँच्चीकै वरदान साबित हुन सक्नेछ। इलेक्ट्रिक्स इन्जिनियरिङकाहरूका लागि पनि उपकरण अत्याधिक तातो हुनु निकै ठूलो चुनौतीका रूपमा रहँदै आएको थियो। यो चुनौतीलाई सावधान गर्न अनुसन्धानकर्ता र उत्पादक कम्पनीहरू जोडतोडका साथ लागेका थिए। यसैको परिणाम हो लचिलो विद्युतीय डिभाइसको आविष्कार। यो डिभाइसले उपकरण तात्ने समस्याको समाधान गर्न केही सहयोग पुग्ने निश्चित बनेको छ। यसो त कुलिङ प्रणालीहरू धेरै पहिलेदेखि नै प्रयोगमा आइरहेकै छन्। खास गरी एयर कन्डिसनर, रेफ्रिजरेटर तथा ठूला उपकरणहरूमा यो प्रणाली उपयोग हुँदै आइरहेको हो। यी उपकरणहरूमा जुन प्रक्रियाको प्रयोग गरिएको हुन्छ त्यसलाई भ्यापर कम्प्रेसन भन्ने गरिन्छ। तर मोबाइल इलेक्ट्रोनिक्सका लागि निकै ठूलो हुन्छ यो प्रविधि। अझ स्मार्टफोन र वेयरेबल प्रविधिमा यसको प्रयोग अव्यवहारिक हुन्छ, किनभने त्यसमा केमिकल कुलेन्ट चिसो बनाउन रसायनको प्रयोग गरिएको हुन्छ, जुन वातावरण मैत्री हुँदैन। हाल जुनसुकै उपकरणमा पनि वातावरण मैत्री हुनैपर्छ। खास गरी मोबाइल, ट्याब्लेट तथा ल्यापटपहरू, ट्याब्लेटमा प्रयोग गर्ने अन्य वस्तु तथा तत्त्वहरू, कुनै सबै यी सबै कुराहरू मानव स्वास्थ्य र पृथ्वीका लागि उपयुक्त नहुन सक्छ। एसआरआईको पछिल्लो अनुसन्धानबारे इन्जिनियर रोय कर्नवु भन्ने गर्छन्, त्यसैले पर्याप्त व्यावहारिक कुलिङ प्रणाली विकास गरिएको हो जसमा केमिकल कुलेन्ट्सको प्रयोग गरिएको हुँदैन। पोर्टेबल मात्रै होइन, कार्यदक्षताको लागि पनि उच्च रहेको कुलिङ डिभाइस निश्चितै पनि अन्य कुलिङ प्रणालीमा प्रयोग गरिएका डिभाइस, खास गरी थर्मोइलेक्ट्रिक कुलर्सभन्दा केही बढी फाइदाहरू यसमा रहेका छन्। उक्त डिभाइसमा महँगा सेरामिक लगायत पदार्थहरू प्रयोग गरिएको हुन्छ, तर त्यसको भ्यापर कम्प्रेसन सिस्टममा कुलिङ क्षमताहरू अझै मापन गर्न सकिएको छैन। पेईका अनुसार पछिल्लो आविष्कारको अर्को महत्त्वपूर्ण उपयोगिता भनेको घाइतेहरूको उपचारमा एउटा लचिलो प्याडको रूपमा थर्मोग्राफिक क्यामेराहरूलाई थर्मल नोइजलाई घटाउनका लागि पनि प्रयोगमा ल्याउन सकिने हो। त्यस्तै वैज्ञानिकहरू तथा अग्नि नियन्त्रकहरूका लागि पनि यो डिभाइस अति नै उपयोगी हुने हुन्छ। नाइट भिजन डिभाइस लगायत अन्य क्षेत्रमा पनि यसको प्रयोग गर्न सकिने बताइएको छ। physics.org अनलाइनले पनि पोर्टेबल यो कुलिङ डिभाइसलाई अत्यन्तै उपयोगी र व्यावहारिक डिभाइसको रूपमा व्याख्या गरेको छ। उसले घरमा प्रयोग गरिने परम्परावादी एसी भन्दा यो कयौँ गुणा राम्रो हुने जनाएको छ। अनलाइनले लेखेको छ, कुलिङ डिभाइसका रूपमा प्रयोग गरिने पुराना एयर कन्डिसनर गरौँ तथा यताउता लैजानलाई असजिलो छ। त्यसमा विद्युतको खपत पनि निकै नै बढी छ। फेरि ग्रीन हाउस ग्यासहरू carbon dioxide, carbon monoxide, methane लगायतको उत्पादनमा पनि ती डिभाइसहरूले बढी नै गर्ने गर्छन्। वातावरणलाई प्रदूषित पार्ने खालका कारक तत्त्वहरूमध्ये एक एसी र अर्को कुलिङ डिभाइसहरूलाई विस्थापित गर्नुपर्ने टड्कारै थियो। त्यसमा अनुसन्धानकर्मीहरू अब सफल भएका छन्। Welcome back after this short commercial break. Radio राष्ट्रको रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ साइबर टाइम। म तपाईँहरूको साथमा छु मधुसूदन बजगाई। घर बसी बसी काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा लगायतको विद्युत महसुल बिल सजिलै बिना शुल्क नै खल्ती मार्फत तपाईँहरूले बुझाउन सक्नुहुन्छ। साथै विद्युत प्राधिकरणको नियमअनुसार छुट पनि पाउने व्यवस्था खल्तीले गरेको छ। यसका लागि तपाईँलाई खल्तीमा रजिस्टर गरी NEA Nepal electricity authority अथवा विद्युत प्राधिकरण वा इलेक्ट्रिसिटी बिल भन्ने मेनु छान्नुहोस् र आफ्नो काउन्टर छानी बिलमा उल्लेखित SC number वा कनेक्सन नम्बर, कन्ज्युमर आइडीमा कनेक्सन आइडी लेखी गेट डिटेल्समा क्लिक गरी आफ्नो बिलको जानकारी लिनुहोस् र खल्तीबाट एक क्लिकमै भुक्तानी गरी आफ्नो समय र छुटको पनि बचत गर्न सक्नुहुन्छ।
के तपाईको कम्प्युटर सुरक्षित रहेको कुरामा तपाई ढुक्क हुनुहुन्छ? यदि तपाईको उत्तर ढुक्क छु भन्ने आउँछ भने तपाई गल्ती गर्दै हुनुहुन्छ, किनभने ह्याकरहरू हाल धेरै उन्नत प्रविधिको विकास गरिरहेका छन्। तपाईको कम्प्युटर ह्याक गर्न के कस्ता कदम चाल्नुपर्छ भन्ने कुरा तिनीहरूलाई राम्ररी थाहा छ। यस्ता कामका लागि तिनीहरू निकै सिपालु र जानकार पनि हुने गरेका छन्, अनुसन्धानहरूले देखाइसकेको छ। फेरि तपाईको कम्प्युटरलाई कसरी लक गर्न सकिन्छ भन्ने कुरा पनि तिनीहरूलाई पहिलेदेखि नै थाहा हुन्छ। त्यसैले तपाईले आफ्नो कम्प्युटरलाई सुरक्षित बनाइराख्न आवश्यक लिङ्क र साइटहरू खोल्ने प्रयास तत्कालै बन्द गर्नुपर्छ। कम्प्युटरमा देखिने वा आउने लोभलाग्दो विज्ञापन वा लिङ्क सन्देशहरू ह्याकर्सहरूबाट सम्प्रेषण हुन सक्छ। अत यसमा सचेत र सावधानी अपनाउनु पर्ने हुन्छ। यसै वर्षको सुरुमा र्यान्समवेयर भाइरस फैलिएको समाचारहरू आएका थिए। सायद सबैभन्दा बढी हाई प्रोफाइल भएको हमला वानकाई ब्लग नामले गरेको थियो। विश्वका 150 भन्दा बढी मुलुकका 2,30,000 कम्प्युटरलाई आफ्नो प्रभावमा लिएको थियो यो भाइरसले। सन् 2017 मे 12 र्यान्समवेयरमा इन्टरनेटको इतिहासमा सबैभन्दा ठूलो साइबर आक्रमणको रूपमा देखिएको थियो। र्यान्समवेयरकै एउटा रूप हो वानकाई। यसले विन्डोज ओएसको एउटा कमजोरीको फाइदा उठाउँदै एकै घण्टामा 2 लाख यन्त्रलाई प्रभावित पारिसकेको थियो भने रेनो, एचएनएस जस्ता ठूला कम्पनीहरू यसको चपेटमा परेका थिए। यो भाइरसको मुख्य लक्ष्य युरोप र पश्चिम मुलुकहरू भए पनि अब विश्वभरि यसको त्रास फैलिएको छ। भनेपछि के हो त र्यान्समवेयर भनेको? र्यान्समवेयर एक प्रकारको सोफिस्टिकेटेड मालवेयर हो। यो विशेष उद्देश्यका साथ बनाइएको हुन्छ। मालवेयर हाम्रो कम्प्युटर सिस्टममा लोड भएको केही सेकेन्डमै सबै फाइल तथा डकुमेन्टलाई लक माने इन्क्रिप्ट गरिदिन्छ। त्यसले कुनै पनि सिस्टमलाई चलाउन दिँदैन। यहाँसम्म कि हामीले आफ्नो डकुमेन्ट र महत्त्वपूर्ण फाइल समेत खोल्न सक्दैनौँ। यदि हामी त्यसलाई खोल्न चाहेमा पासवर्ड टाइप गर्नुपर्ने हुन्छ र तर त्यो र्यान्समवेयर बनाउनेहरूसँग हुन्छ त्यो पासवर्ड चाहिँ। त्यो प्राप्त गर्न उनीहरूलाई हामीले केही रकम दिनुपर्ने हुन्छ। एक प्रकारको म्यालिस सफ्टवेयर र्यान्समवेयरको डिजाइन कुनै पनि कम्प्युटरलाई ब्लक गर्नका लागि गरिएको हो। यसले फिरौती रकम भुक्तानी नगरुन्जेल कम्प्युटरलाई ब्लक गर्दछ। त्यसलाई अनलक गर्नका लागि भुक्तानीको अनुरोध गर्नेले एउटा सन्देश प्रवाह गर्छ र जबसम्म फिरौती बुझाइँदैन तबसम्म कम्प्युटरले काम गर्दैन। यसले आफूसँगै प्लिज रिड मी नामको एउटा फाइल पनि पठाउँछ, जसमा तपाईको कम्प्युटरमा के भएको छ र त्यसलाई ठिक गर्नका लागि ह्याकरसम्म रकम कसरी पठाउने लगायतका जानकारी दिएको हुन्छ। यति मात्रै होइन, यसमा रकम भुक्तानी गर्नका लागि समय सीमा तोकिएको हुन्छ। यदि तोकिएको समय सीमामा भुक्तानी नगरिए रकम बढाइन्छ। रकमको भुक्तानी भर्चुअल करेन्सी बिटकोइनको मार्फत गर्ने गरिन्छ। ट्र्यापमा पार्न वा पछ्याउन नसकिने भएकाले ह्याकरले बिटकोइनको प्रयोग गरेको हुनुपर्छ। नेपालमा यो प्रतिबन्धित रहेको छ बिटकोइन चाहिँ। हालै यसका एक सञ्चालक समेत पक्राउ परेको समाचारहरू हामीले सुनेका थियौँ। विश्वका 150 मुलुक र्यान्समवेयर भाइरसबाट प्रभावित छन्। बेलायत, रुस, पोर्चुगल र स्पेन जस्ता मुलुकहरू यो भाइरसको चपेटमा छन्। बेलायतमा स्वास्थ्य र व्यापारीसँग सम्बन्धित संस्थाहरूमा यसको प्रभाव देखिएको छ। भारतमा पनि यसको प्रभाव परिसकेको छ। त्यहाँको आन्ध्र प्रदेशको राज्यको सुरक्षा व्यवस्थामा यो भाइरसको धावा बोलिसकेको छ भन्दा अगाडि नै। त्यहाँका सबै कम्प्युटरहरूमा विन्डोज XP operating system रहेको थियो। ह्याकर्सहरू अब फिरौती माग्ने स्वरूपमा परिवर्तन गरिसकेका छन्। अब तपाईँको कम्प्युटर ब्लक गरेर नाङ्गो तस्बिर माग्ने गरिन्छ, त्यसपछि त्यसलाई बिक्री गरेर रकम कमाउनेतिर तिनीहरू लागेका छन्। उसलाई रकम भए पुग्ने, तपाईलाई भने नाङ्गो तस्बिर लाज लाग्ने स्थितिमा पुर्याउने मनसायको साथ तिनीहरूले काम गरिरहेका छन्। ह्याकरहरूले पछिल्लो समय विकास भइरहेको भाइरस हो एन र्यान्समवेयर। साइबर सुरक्षा क्षेत्रमा सक्रिय मालवेयर हन्टरले यो भाइरस पत्ता लगाएको हो। यो भाइरस र्यान्समवेयर चाहिँ काम गर्छ। र्यान्समवेयरले कम्प्युटर लक गरेपछि फिरौती माग्ने गरेको थियो भने नयाँ भाइरसहरूले तपाईहरूको नग्न तस्बिर नै माग्ने गरेको छ। अनुसन्धानकर्ताहरूका अनुसार यो भाइरसले आक्रमण गरेपछि कम्प्युटर वा अन्य डिभाइसमा एन्ट्री ब्लक हुने गर्दछ। यस्तो अवस्थामा तपाईँले कम्प्युटर खोलेमा ह्याकर्सबाट एउटा लिखित सन्देश सम्प्रेषित हुने गर्दछ। सन्देशमा तपाईँको कम्प्युटर लक गरिएको छ, तपाईँले लक खोल्नु परे विशेष कोडको आवश्यकता पर्छ भनेर लेखिएको हुन्छ। कम्प्युटरको पर्दामा जारी सन्देशमा एउटा इमेल ठेगाना पनि सँगै उल्लेखित गरिएको हुन्छ। त्यहाँ लेखिएको हुन्छ, हामी तत्कालै कुनै पनि प्रतिक्रिया दिँदैनौँ, हाम्रो प्रतिक्रिया प्राप्त गर्न 10वटा तपाईँका नाङ्गा तस्बिर पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले सम्प्रेषित गरेका ती तस्बिरहरू तपाईँकै हो भनेर प्रमाणित गरिसकेपछि मात्रै अनलक कोड प्रदान गर्ने गर्दछ। यतिमै मात्रै यो सन्देश टुङ्गिँदैन। ह्याकर्सले सन्देशमा अगाडि लेखेका हुन्छन्, अनलक कोड दिएपछि तपाईँको जुन नग्न तस्बिरहरू हुन्छ त्यसलाई डार्क वेबलाई बिक्री गर्ने गरिन्छ। बीबीसीको हिन्दी संस्करणका अनुसार मालवेयरको परीक्षण गर्ने भाइरस टोटल र हाइब्रिड एनालाइसिस जस्ता टुल्सले एन र्यान्समवेयर भाइरसको फाइल nransomware.exe लाई अत्यन्तै खतरनाक सूचीमा राखेको छ। साइबर सुरक्षा विशेषज्ञ जोन स्रोन्सका अनुसार यो भाइरस कम्प्युटरको फाइलहरूलाई लक गर्दैन। उनी भन्छन्, कम्प्युटरलाई एन्ट्रीलाई नै बन्द गरिदिन्छ यी फाइलहरूले। एक रसियन कम्पनीका अनुसार यो भाइरसले विन्डोज युजर्सलाई बढी प्रभावित गरिरहेको छ। हाल नग्न तस्बिर माग्ने ह्याकर्सको योजना खतरनाक छ। यसले आगामी दिनमा कम्प्युटर चलाउनेहरूलाई लज्जाबोध मात्र गराउने छैन, त्यसको माध्यमबाट फिरौती रकम पनि उठाउन सक्नेछन्। साइबर आक्रमण भइसकेपछि तपाईँले ह्याकर्सलाई तत्कालै कुनै पनि फिरौती रकम दिने सोच बनाउनुहुन्न। आफ्नो निजी जानकारी र तस्बिर पनि दिनु हुँदैन उनीहरूलाई। कम्प्युटरमा एन्टिभाइरस उपलब्ध गराउने क्यास्परस्काई कम्पनीको वेबसाइटका अनुसार फिरौती दिएपछि पनि कम्प्युटरको लक खोल्ने कुराको कुनै ग्यारेन्टी हुँदैन। विशेषज्ञका अनुसार यो एन ऱ्यान्समवेयर भाइरसले आक्रमण गरे पनि तपाईँले आफ्नो सिस्टमलाई Ctrl+Alt+Shift+F4 कमान्डलाई लगातार प्रयोग गर्दै अनलक गर्नुपर्छ। साथै आफ्नो आइपी ठेगानालाई गोप्य राख्नुपर्छ। कुनै पनि अपरिचित लिङ्क वा बटन क्लिक गर्नु हुँदैन। यदि तपाईँको कम्प्युटर भाइरस प्रभावित भएमा त्यसलाई नेटवर्क बाहिर हटाएर बन्द गर्नुपर्छ। टेक रिपब्लिक अनलाइनका अनुसार वराकुडा एन्टिभाइरस टेक्नोलोजी ग्रुपले हालै एक अध्ययनमा यो भाइरस एकै दिनमा 2 करोड कम्प्युटरमा आक्रमण गर्ने क्षमतावान रहेको पाएको छ। भाइरसले द्रुत गतिमा आक्रमण गर्न सक्छ। भियतनामबाट आक्रमण थालेको यो भाइरस भारत, कोलम्बिया, टर्की र ग्रिसमा समेत आफ्नो प्रभाव जमाइसकेको छ। आक्रमण सुरुमा इमेल मार्फत हुने गरेको छ। हर्बलाइफ नामक कम्पनीबाट सुरुमा इमेल तपाईँलाई पठाउने गरिन्छ। त्यस्तै साइबर सुरक्षा क्षेत्रमा काम गर्ने कम्पनी कार्बन ब्ल्याकका अनुसार नयाँ एन ऱ्यान्समवेयर भाइरसले आफ्नो प्रभाव र पकड कम्प्युटरमा बढाउँदै लगेको छ। भाइरसको विस्तार विस्फोटक रूपमै भइरहेको छ। सेप्टेम्बरको अन्तिम साता कार्बन ब्ल्याकले जारी गरेको रिपोर्टमा यो भाइरसबाट सबैभन्दा बढी प्रभावित विन्डोज प्रयोगकर्ताहरू भइरहेको उल्लेख छ। ऱ्यान्समवेयरले करिब 79% आक्रमण माइक्रोसफ्ट उत्पादनलाई गर्ने गरेको छ। रिपोर्टमा भनिएको छ, यसो हुनुको प्रमुख कारण बजारमा यो कम्पनीको दबदबा सबैभन्दा बढी हुनु हो। तथापि नयाँ ऱ्यान्समवेयरले माइक्रोसफ्टको पावर सेल जस्तो विश्वासिलो टुल्सलाई आफ्नो आक्रमणको माध्यम बनाएको कार्बन ब्ल्याकले जनाएको छ। भनेपछि यस्ता भाइरसबाट बच्ने उपाय के हुन सक्छन् त? हामी तपाईँलाई केही जानकारीहरू यो विषयमा दिन गइरहेका छौँ। कम्प्युटरका कुनै पनि भाइरसको आक्रमणबाट बच्न तपाईँले आफ्नो सबै डिजिटल सम्पत्तिहरू र त्यसको लोकेसन्सबारे स्पष्ट सूची बनाउनुहोस्। यसले साइबर अपराधीले कुनै पनि सिस्टममा आक्रमण गर्दा तपाईँको डकुमेन्ट सुरक्षित बनिरहोस्। तपाईँले आफ्नो अपरेटिङ सिस्टम र एप्लिकेसन सहित सबै सफ्टवेयरलाई अप टु डेट गराइराख्नुपर्छ। विन्डोज डिफेन्डर सुरक्षा केन्द्र खोल्ने गर्नुहोस्, त्यसलाई टर्न अन गर्ने गर्नुहोस् आफ्नो सिस्टममा। भाइरस र खतरा सुरक्षा मेनु आइटममा क्लिक गर्नुहोस्। त्यो विकल्प अन्तर्गत भाइरस एन्ड थ्रेट सुरक्षा सेटिङमाथि क्लिक गर्नुहोस्। सूचीको चौथो आइटमभन्दा मुनि स्क्रोल गर्नुहोस् जुन पपअप हुन्छ। फोल्डरहरूमा पहुँच नियन्त्रित हुनुपर्छ। त्यसो गर्दाखेरि पपअप विन्डोजमा यस भन्ने अप्सन आउँछ, त्यसलाई यस गर्नुहोस् र एकपटक चले पनि फोल्डर छनौटका लागि विकल्प र एप बहिष्कारका अनुमति टोटल बटनको मुनि देखिनेछ। यदि तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ भने नि त्यसमाथि क्लिक गर्नुहोस्। त्यसैगरी विन्डोज XP को प्रयोग नगर्नुहोस्। आफ्नो कम्प्युटरको विन्डोजलाई अपडेट राख्नुहोस्। तपाईँको विन्डोज पाइरेटेड छ भने केही समयका लागि त्यसमा इन्टरनेटको प्रयोग नगर्नुहोस्। कुनै पनि अपरिचित इमेल नखोल्ने गर्नुहोस्। कुनै पनि वेबसाइट जथाभावी डाउनलोड नगर्ने गर्नुहोस्। पेमेन्ट बुझाउनका लागि ब्याङ्कको एन्ड्रोइड एप्लिकेसनको प्रयोग गर्ने गर्नुहोस्। क्यास निकाल्नका लागि एटिएमको प्रयोग कम गर्ने गर्नुहोस्, किनभने नेपालमा अधिकांश एटिएम विन्डोज XP मा चल्ने गर्दछ। स्प्याम इमेलहरूको एट्याचमेन्ट डाउनलोड नगर्नुहोस्। सधैँ एन्टिभाइरसको प्रोग्राम प्रयोग गर्ने गर्नुहोस्। त्यसलाई समय समयमा अपडेट गर्ने बानी पनि राम्रो हुन्छ। एड ब्लकरको प्रयोग गर्नुहोस् र आउटडेटेड सफ्टवेयर र प्लगइन्सको उपयोगहरू नगर्ने गर्नुहोस्। अर्को हप्ता यसै समयमा फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेको लागि म मधुसूदन बजगाई पनि बिदा चाहन्छु। नमस्कार।